8, 9, 10।
जन्मदिनको धेरै धेरै शुभकामना दादा हजुरलाई, सदैव यस्तै हाँसो मुखारमा देखिरहन पाइयोस्।
राम्रो केटी खोजेर बिहे गर्नु।
भित्रै जाउँ न अब, भित्रै जाउँ, भित्रै। Happy birthday.
Hello, namaste.
Happy birthday.
Thank you, thank you so much.
पछाडि आउन, हिजो के सिकेको? हिजो के सिकेको? आज तपाईँ दुईजना मध्ये कसले चाहिँ एकदम छिटो बर्थडे विस गर्यो राति 12 बजी राति? फर्स्ट
मैले त बिहान गरेको।
तपाईँले?
मैले नि बिहानै गरेको।
कसले छिटो गर्यो?
खोइ हेर।
हेर
उसले नै।
तपाईँले कति बजे गर्नुभएको थियो?
खै त्यो त हेर्नै पर्छ।
हेर्नै पर्छ। तपाईँले?
मैले त बिहान 7 बजे, 7:30।
तपाईँ 7 बजे उठ्नुहुन्छ कि 8 बजे उठ्नुहुन्छ?
म त 7 बजे उठ्छु।
7 बजे भनेपछि तपाईँले गर्नुहुन्छ।
तर 12 बजे विस आयो भन्दा सुने मैले।
होइन, 12 बजे कहाँ?
उहाँको बर्थडे मेसेज के थियो होइन, कस्तो थियो होइन भनिदिनु न। उहाँको कस्तो थियो? आउने छेउमा के थियो उहाँको मेसेजमा के थियो?
उहाँले फेसबुकमा पोस्ट गर्नुभएको थियो, सागरजी भनेर।
पर्सनली गर्नु भएन?
होइन, पर्सनली पनि गर्नुभयो।
पर्सनल्ली पनि ह्याप्पी बर्थडे सागरजी भनेर गर्नुभयो।
मात्र त्यति शब्द? यता आउनुहोस् न।
प्रिन्सले पनि त्यही भनेर गर्नुभयो।
तपाईँले चाहिँ के भनेर मेसेज गर्नुभएको थियो?
मेरो जन्मदिनको धेरै धेरै शुभकामना दादा हजुरलाई, सदैव यस्तै हाँसो मुखारमा देखिरहन पाइयोस्। होइन, मैले आफै नेपाली टाइपिङमा गएर आफै लेखेर आफ्नै शब्दहरू मेरा।
उहाँको मेसेज सुरुमा आएको थियो कि उहाँको मेसेज सुरुमा आएको थियो?
उहाँको आएको।
तर उहाँले दादा भन्नुभयो, उहाँले दादा भन्नुभयो।
फरक यति नै हो। उहाँ एज वाइज पनि हुन्छ नि त अलिकति।
यस्तो छ हेर्नुहोस्,
तलमाथि
उहाँहरूले सागर सर भन्नुहुन्छ।
ए ओके। अनि दिपाहरूले चाहिँ कति बजे विस गरेको आज सागरजीले?
अनि अब बिहे कहिले हुन्छ त तपाईँको? तपाईँको बिहे?
बिहे गर्नु किन हतार?
हतार छैन।
अब घरबाट हेर्दै हुनुहुन्छ।
के भन्नुहुन्छ बिहेको बारेमा चाहिँ केही छ उहाँलाई अब सुझाव सल्लाह?
के भन्नु, राम्रो केटी खोजेर बिहे गर्नु।
तपाईँ के भन्नुहुन्छ दादालाई?
दादा यति राम्रो हुनुहुन्छ, पक्कै पनि राम्रो केटी नै पाउनुहुन्छ।
प्रिन्सी चाहिँ अलिकति दुब्लाएको हो।
म दुब्लाएछु, थाहा नै नपाई।
अलिकति मोटायो है, दिदीभन्दा मोटायो।
मलाई एकदम धेरै कम्प्लेन आयो, नजर पनि लाग्यो होला सायद, त्यही भएर।
कसको नजर लाग्यो त?
दिदीकै नजर लाग्यो। बढी कम्प्लेन आउँछ मलाई।
अब जस्तो जाडोलाई हामीले लगभग बिदा गऱ्यो होइन, गर्मी आउँदैछ होइन, कतिको खुसी हुनुहुन्छ?
तर
गर्मी आउँदा अझ खुसी लाग्छ।
खुसी लाग्छ। लुगाको विषयमा सोध्न लागेको, जस्तो अब पातलो लुगा पनि लाउनु पाइन्छ होइन, ज्यान पनि राम्रो देखिन्छ नि।
नर्मली अब हामी त टप्सहरू नै लगाउँछौँ, टप्स लगाउनलाई न जाडो न गर्मी, हामीलाई त त्यस्तो केही फरक पर्दैन।
यता तपाईँहरूको चाहिँ के छ गर्मी र जाडो बिचको चाहिँ रोजाइ? गर्मी हुन्छ। तपाईँलाई एउटै हो?
उहाँहरूको झन् अहिले उहाँहरूले नयाँ अनलाइन सपिङ स्टोर खोल्नु भएको छ होइन, डिडा कलेक्सन, इन्स्टाग्राममा छ डिडा कलेक्सन, त्यसमा चाहिँ एकदम धेरै राम्रो राम्रो समरको कलेक्सनहरू नयाँ नयाँ राख्नु भएको छ। एकचोटि सबैजनाले गएर चेक गर्नु।
तपाईँहरूले किन्नुभयो?
हजुर, हामी किन्ने नै वाला छौँ, किनकि ठ्याक्क जाडोमा कहीँ पनि जाँदैनौँ।
किन्नुभयो त्यहाँ?
अनि अब
यो जस्तो एउटै लाउनुहुन्छ नि तपाईँहरूले यो इयररिङ पनि होइन, किन यस्तो जुम्ल्या भरेर लाउनै पर्छ एउटै प्रकारको कुराहरू?
यो चाहिँ हामीलाई नेस्काबाट गिफ्ट दिनुभएको, अनि एउटै एउटै नै दिनुहुन्छ कि, त्यही भएर।
ए तपाईँहरूको ड्रेस पनि एउटै छ, एउटै लाउनुपर्छ जुम्ल्या भएपछि अलिकति छुट्याउनलाई सजिलो होस् न मान्छेहरूलाई।
त्यस्तो लाउनै पर्छ भन्ने छैन, तर हामी चाहिँ लाउँछौँ।
लाउनुहुन्छ।
हजुर।
इयरपिस चाहिँ फरक रहेछ है आज तपाईँहरूको।
अर्कै लाएर आइज। अर्कै पो लाएर आएको।
सल्लाह हुन्छ कि हुँदैन यो लाउने त्यो लाउने भनेर?
हुन्छ हाम्रो त।
हुन्छ। तपाईँहरूको चाहिँ?
मेरो त ड्रेस लगाइसक्ने अनि उसको कानको के लगाउने के लगाउने त्यो सबै मैले नै गरिदिनुपर्छ।
मेकअप चाहिँ के छ, एकअर्काले गरिदिनुहुन्छ कि आफै आफै गर्नुहुन्छ?
होइन, आफै आफै।
मनपर्छ अब एकअर्काले गरिदिएको?
आउँदैन, एकअर्कालाई गर्दा छैन अहिले।
गर्नुभएको छैन।
चाँडै चाहिँ को तयार हुन्छ रेडी चाहिँ दिदीबहिनीहरूमा सबभन्दा छिटो चाहिँ?
हामी दुईजनामा चाहिँ म गर्छु चाँडो।
म पनि बहिनीले चाँडो गर्छु।
हुन्छ, रेडी हुने कुरामा कतिको झगडा पर्छ, कति ढिला गर्यो भन्ने खालको कुराहरूमा चाहिँ?
योसँग धेरै पर्छ मेरो।
के विषयमा बढी पर्छ दिदीबहिनी बिच झगडा?
ऊ कस्तो, म अब त्यही फाउन्डेसनहरू त्यही अब गाजल साजल लाउने एकैछिनमा हुन्छ भने उसको त्यसलाई नै 15-20 मिनट यस्तो टाइम लगाइदिन्छ अनि झगडा पर्छ त्यस्तो।
ल अब हामी कार्यक्रममा जानेछौँ। Happy birthday to you once again.
Thank you, thank you so much.
आज हामी ठ्याक्कै 26 वर्ष क्रस भयो होइन?
ठ्याक्कै कस्तो पत्ता लगाउनु भएको एज तपाईँ र मेरो एउटै हो, हामी 26 वर्ष पुग्यो होइन।
ठ्याक्कै। म अलि सिनियर हो।
चारजना भन्दा पनि मेरो मात्र बर्थडे होइन, यो हाम्रो बर्थडे हो। हामी तपाईँहरूलाई थाहा छँदैछ, मेरो बले मात्र होइन, बले कक्रोच हो, हाम्रो नाम एउटै हो, हाम्रो बर्थडे एउटै हो, मेरो मात्र बर्थडे होइन, हामी दुईजनाको बर्थडे हो, त्यही भएर हामी सँगै बस्छौँ।
हामी एकछिन काउन्टडाउन लिउँ होइन, 10 गर्नु है सबैजनाले, 10 है। 1 2 3 4 5 6 7 8 9 10।
सायद यो केक चाहिँ हुन्छ नि फर्स्ट फ्रेन्डलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ, केक खुवाउने टाइमिङ हेर्दाखेरि चाहिँ होइन। यति बेला चाहिँ रेडियो अथवा केबिएन टपमा चाहिँ केक कटिङ गरिसकेर चाहिँ केक खुवाउने प्रोग्राम चाहिँ भइरहेको छ। जसले रेडियोमा सुनिरहनु भएको छ उहाँहरूको जानकारीको लागि चाहिँ मैले यति कुरा जोडिहालेँ। र यो सानो सेलिब्रेसन पछि चाहिँ हामी यो गीत हेर्छौँ र गीत हेरिसकेपछि चाहिँ हाम्रो मिडियासँगको इन्टरेक्सन त हुने नै छ। अब चाहिँ हामी गीतको तयारी पनि गरौँ कि जस्तो लागिरहेछ मलाई चाहिँ होइन, गीत प्ले गर्नको लागि।
अलिकति सागरजीको गालामा लगाइदिनुहोस् न, कति राम्रो देखिन्छ है। हो लगाइदिनुहोस्। ल ले, सही हो।
अब चाहिँ हामी गीत हेर्छौँ।
साथी जन्मदिनको शुभकामना। अब आज जन्मदिन परेको हुनाले पनि बढी प्रश्न उहाँलाई नै सोधिन्छ। गीतले भने जस्तो तपाईँले मायाले सानीलाई सानी भनेर कसलाई बोलाउनुहुन्छ?
यस्तो छ, म हिजो राति सुत्ने बेलामा भोलि प्रेस मिट छ, पहिलो क्वेसन चाहिँ श्यामहरूकै आउँछ भन्ने म ग्यारेन्टी थिएँ। त्यसपछि अनुपजीको आउँछ भन्ने थियो मलाई।
अनुपजी कता जानुभयो?
अनुपजी कता जानुभयो?
क्वेसन सोच्दै हुनुहुन्छ होला क्वेसन।
मायाले सानो मैले बहिनीलाई भन्छु, अरू अहिलेसम्म सानो भनेर त कसैले भनेको छैन। अब कसैको नाम सानो माया छ भने सानो के छ भन्छु, त्यही हो।
प्रिज्मा र प्रिन्सी दुई मध्ये एकलाई मलमलको साडी गिफ्ट गर्नु पर्यो भने तपाईँ कसलाई दिन चाहनुहुन्छ? प्रिज्मा र प्रिन्सी मध्ये दुई मध्ये एकलाई प्लिज।
यस्तो छ, तपाईँहरूको लागि प्रिज्मा फरक होला, प्रिन्सी फरक होला, तर मेरो लागि प्रिज्मा प्रिन्सी एउटै हो।
भनेको दुवैलाई दिनुहुन्छ गिफ्ट?
इक्वल।
तपाईँ एउटा
भनेपछि यहाँ समस्या के आयो भने बलैको प्रिन्स र प्रिज्मा दुइटैमा दाबी रहेछ।
र त्यहाँ माइक्रोफोन, अर्को पनि माइक्रोफोन छ, सागरजीले लिन सक्नुहुन्छ है, बोल्नको लागि सजिलो हुन्छ।
हजुर।
एउटा म बोकिराख्छु ल, के के बिच बिचमा भनिराख्नु पर्छ।
अब हरिजी, तपाईँले अघि कोट्याउनु भएको थियो नि प्रसङ्ग, दिपा दमन्तमा म झुक्किएँ, प्रिज्मा प्रिन्सीमा चाहिँ अलिकति बानी पर्न थालेपछि यो बलेको कारण हो?
बिचबिचमा
नआँटी भन्दा हो, हो नि, हो।
कारण चाहिँ के हो त भन्नु न, कारण चाहिँ के हो न?
हजुर।
बलेको के कारण?
को प्रिन्सी को प्रिज्मा भनिदिनु नि त ल, अहिले कतिको मिलाउनुहुन्छ
होइन, त्यो त अब भेटघाट पछिल्लो समयमा अलिकति बाक्लै भयो हाम्रो होइन, त्यो हिसाबले गर्दाखेरि कामको क्रममा त्यसरी चिने हो, त्यसरी चिने हो।
कामको क्रममा सायद तपाईँले खोज्नुभएको आन्सर पाउनु भएन होइन, फेसियल एक्सप्रेसन त्यस्तै देखिरहेछ।
हरिजी, को प्रिज्मा को प्रिन्सी अहिले पत्ता लगाउन सकिन्छ?
मजाले मजाले, उतापट्टि प्रिन्सी यतापट्टि
ल ट्राई गर्नु,
त्यति
प्रिज्मा।
मिल्यो? ल सङ्गत राम्रो रहेछ।
अगाडि भद्रगोलमा पनि आइसक्नु भएको थियो,
भद्रगोलमा पनि खेलिसक्नु भएको थियो उहाँहरूले, त्यहाँदेखि नै पनि मजाले चिने हो।
अर्को रमाइलो प्रश्न गरौँ न, तपाईँले कहिले जिन्दगीमा सोच्नु भएको थियो चार जुम्लियासँग बर्थडे मनाउन पाइन्छ भनेर?
मैले सोचेको थिएँ।
जिन्दगीको पछिल्लो फेजहरूमा सोच्नु भएको थियो सायद होइन?
होइन, यस्तो छ, अब भोलि के हुन्छ भन्ने कुरा थाहा हुँदैन।
के के हो?
अब यो गाना चाहिँ बर्थडेकै दिन रिलिज गर्ने भनेपछि अब आर्टिस्टहरू सरकारले फाइनल गरेपछि त मैले सोचेरै मैले 4जना ट्विन्सहरूसँग म बर्थडे मनाउँछु भन्ने कुरा चाहिँ पहिले सोचिसकेको थिएँ।
तपाईँले
उसको मलाई लाग्छ अबको 5-7 वर्षपछिको जन्मदिन चाहिँ फेरि अर्को ट्विनसँग, त्यो हुँदाखेरि 8जना पुग्छ।
अर्को ट्विन्स।
Oh my God.
सम्भव कि के हो? माफी माग्नुपर्छ भने माग्छु, के गल्ती हो? गल्ती हो?
होइन, ठिक छ।
सागरजी, तपाईँले चाहिँ अहिलेसम्म मनाएको जन्मदिनमा त्यो स्कुल लाइफ होस् अथवा कलेज लाइफ होस् अथवा कलाकारिता सुरु गरे पछाडि होस्, कुन बर्थडे चाहिँ पुनः दोहोऱ्याएर मनाउनु पर्यो भने कुन जन्मदिन मनाउनुहुन्छ, त्यो कतिौँ बर्थडे मनाउन चाहनुहुन्छ रिपिट गरेर?
16औं स्विट 16 भनिन्छ नि।
यसमा कुनै कारण केही छ?
कारण भन्दा पनि यस्तो हो, अब बच्चा बेलाको बर्थडे मनाउँदाखेरिको त्यो खुसियाली नै फरक हुन्छ है, हुन्छ नि परिवारसँगको अब Excitement छुट्टै हुन्छ।
Excitement.
तपाईँ मेरो सपोर्ट लिइराख्नु भएको छ है।
होइन, मैले हजुरले शब्द बिर्सेको जस्तो लागेर सम्झाइदिएको मात्रै छु।
होइन, म आज धेरै ह्यान्डसम देखिरहेको छु कि क्या हो? यसका 16औं वर्ष हो, किनकि त्यो स्विट 16 भनिन्छ नि, त्यो कारणले पनि, त्यो स्विट 16 शब्दले पनि म 16औं वर्षको बर्थडे चाहिँ
सङ्कल्प केही छन् 30औँ जन्मदिनमा अबको आगामी जीवनलाई अझ परिपक्व, व्यवस्थित र अझ उद्देश्यमूलक ढङ्गबाट म जिउन चाहन्छु भन्ने हिसाबले त्यस्तो केही सङ्कल्प गर्नुभएको छ?
एकदमै एकदमै। अब 30औं वर्ष लागिसकेपछि चाहिँ म मेरो नराम्रो बानीहरू होइन, म ढिलो काम परेन भने म अबेरसम्म सुत्ने मान्छे हो। म अब 30औं वर्षमा प्रवेश गरिसकेपछि बिहान 5 बजे उठ्छु र यो बले इन्टरटेनमेन्टलाई अलि राम्रैसँग अगाडि लिएर जाउँ भन्ने सोचाइ छ र घर परिवारमा एउटा आमालाई बुहारी पनि चाहिएको छ होइन, त्यो विषयमा पनि सोचिरहेको छु।
वाह!
तपाईँहरूको प्रश्न अघि मैले सुनिरहेको थिएँ र बाहिर त्यही प्रश्न पनि आएको थियो। अब सोच्नुपर्ने बेला भएको छ।
हिजोको पहिलो विस सम्झिनु न 12 बजेको, आजकै भनौँ होइन, तर हामीले काउन्ट गर्दा हिजोको 12 बजे पछाडि तपाईँको आफ्नो मिल्ने साथी कक्रोचको पहिलो विस आयो या प्रिज्मा प्रिन्सीको?
हजुर, यो क्वेसन पनि तपाईँबाटै आउँछ भन्ने थाहा थियो मलाई होइन। हिजो बेलुकै मैले सोध्नुभन्दा अगाडि तपाईँबाटै आउँछ भन्ने सोचिरहेको थिएँ। मेरो पहिलो बर्थडे विस दुईजनाको एकैचोटि आएको, तर नाम हरिश निरौला कक्रोच र जीवन नेपाल, हाम्रो एकदमै मिल्ने साथी, दुईजनाको एकैचोटि आएको। अब तपाईँले प्रिज्माको कुरा निकाल्न खोज्दै हुनुहुन्थ्यो होला, उहाँले चाहिँ बिहानको 3:30 4 बजे गर्नुभएको थियो।
यो रिमोट चाहिँ कोसँग छ प्लिज यसलाई चाहिँ म्युट गरिदिनु होला।
हाम्रो यो प्रश्न उत्तरमा कसले रिस गरिरहेको छ?
यो खासमा अटो सिस्टम भएर चाहिँ एकछिनपछि क्लिक भइरहेको छ।
यसलाई बन्द गरौँ न।
रिमोट कसको हातमा छ?
प्रिज्माको चाहिँ तपाईँको 3:30 4:30 बजे आएको विस गर्नुभएको थियो उहाँले। प्रिन्सीले बिहानको 6 6:30 बजे विस गर्नुभएको थियो।
भनेको त्यो तिन घन्टाको अन्तरालबाटै हामी थाहा पाउन सक्छौँ कि प्रिज्माले चाहिँ अलिक ज्यादा यहाँप्रति झुकाव देखाउनु भयो।
दिपा दमन्ता है।
ओके, मैले एकचोटि श्यामहरूको कुरा काटेँ होइन, किन भन्दा हाम्रो सागरजी मात्रै बोलिरहनु भएको छ। हामी प्रिज्मा प्रिन्सी दिपा दमन्तासँग यहीँ छौँ नि त होइन, प्रत्यक्ष रूपमा।
सुन्नु
म चाहिँ पल्लो छेउबाट सुरु गर्न चाहेँ। पल्लो छेउ प्रिन्सी भन्दै हुनुहुन्थ्यो होइन अघि? ओके, प्रिन्सीले चाहिँ यो गीतको बारेमा, यो गीतमा काम गर्दाखेरिको अनुभव सहित हाम्रो सागरजीलाई चाहिँ जन्मदिन विशेष शुभकामना दिनुहोस् न त, हामी लाइभ सुनौँ न त होइन, मेसेजको कति कुरा गर्ने
ओके, स्योर स्योर।
ए, मैले मेसेजमा भनेको होला।
होइन। होइन, तपाईँले चाहिँ उहाँलाई जन्मदिनको शुभकामना,
म्यासेजमा त धेरै कुरा भन्ने होला, अहिले उस गर्दा कसरी गर्नुहुन्छ भन्ने कुरा।
जन्मदिनको आज हजुरको जन्मदिन परेको छ, हजुरलाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दादा। यसरी नै अहिले देखिरहेको हजुर, म उहाँलाई दादा भनेरै सम्बोधन गर्छु। अनि यस्तै हाँसो सदैव हजुरको मुहारमा देखिरहन पाइयोस्।
यो बाहेक पनि गीतको बारेमा केही बोल्न चाहनुहुन्छ कि?
गीत हाम्रो चाइनाको रेल पछिको धेरै पछि हामीले दादासँग चाइनाको रेलमा सहकार्य गऱ्यौँ। त्यसपछिको यो बल इन्टरटेनमेन्ट च्यानलको दोस्रो गीत साडी मलमलकोमा पनि हामीलाई सान सर, thank you सान सर, सान सरलाई thank you भन्न चाहन्छु। हामीलाई फेरि सहकार्य गराउने मौका दिनुभयो उहाँले। अनि सुटिङको त अब एकदमै रमाइलो हुन्छ किनकि सान सरसँग अगाडि नै सहकार्य भइसकेको छ। हाम्रो राजीव सर हुनुभयो, उहाँसँग पनि राम्रै अगाडि नै सहकार्य भइसकेको छ। टिम एकदमै चिनेको भएर पनि हामीलाई एकदमै धेरै कम्फर्टेबल भएको थियो। अब भिडियो हेर्दा पनि हामीलाई चाहिँ हाम्रो काम राम्रो लाग्यो। अब हेरौँ अब दर्शक श्रोताले कतिको रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ।
र मैले बजारमा सुनिरहेको छु हिजो आज हाम्रो सान दाईसँग काम गर्ने आर्टिस्टहरूको सानै बेग्लै हुन्छ अरे कि फेरि काम राम्रो भयो भनेर होइन। ओके, अब हामी प्रिज्मातिर लाग्छौँ नि त होइन। उहाँले चाहिँ हाम्रो सागरजीलाई जन्मदिन विशेष केही शब्दहरू शुभकामना दिनुहोस् न त।
जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ हाँसी खुसी रहनुहोला, यही भनौँ होला।
त्यति मात्रै।
अनि गीतको कुरा गर्दा चाहिँ एकदमै राम्रो, सान सरसँग, राजीव सरसँग, हाम्रो कृष्ण सर र हाम्रो स्मिता दाहाल म्याम र हाम्रो लिरिसिस्ट र कम्पोजर उहाँहरूसँग हाम्रो पहिलो सहकार्य हो।
ओके, गीतलाई लिएर के भन्नुहुन्छ?
अनि हामीलाई उहाँले गीत सुनाउने बित्तिकै एकदमै नै राम्रो लागेको सुरुमा। अनि दिपा दमन्तासँग, हरि सरसँगको पनि हाम्रो पहिलो सहकार्य एकदमै राम्रो, सुटमा पनि एकदमै रमाइलो भयो, एकदमै टिम चिनेको टिम भएर पनि एकदमै कम्फर्टेबल भयो र एकदमै रमाइलो भयो भनौँ गीत। होप सो अब हाम्रो टिजर पनि एकदमै राम्रो गयो। होप कि अब भिडियो पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आश छ।
बाबु सागर, बाबु सागर को हो त?
पक्कै पनि मन पराउनु हुनेछ। र धेरैजनालाई म डाइरेक्ट भनिदिउँ प्रश्न, सबैजनाले को हो त, को हो त भनेर प्रश्नहरू पनि कतिले चाहिँ क्लियर सोध्न सक्नु भएको छैन। पछिल्लो समय जति पनि चर्चाहरू आइरहेको छ नि त मार्केटमा होइन, तपाईँको प्रेम सम्बन्धको बारेमा, खासमा बिहे कहिले हो अथवा को हो त के हो त भनेर अफिसियल अनाउन्समेन्ट चाहिँ किन भएको
हजुर होइन
होइन,
छैन भन्ने कुरा चाहिँ भइरहेछ क्या यहाँ।
होइन
उताबाट दादा आयो, यताबाट आयो।
होइन, यस्तो छ, होइन यस्तो
होइन, आजकल खासमा भिनाजुलाई पनि दादा नै भनिन्छ।
राधिका रक्स।
यो चाहिँ मेरो पर्सनल, म चाहिँ भन्छु नि त।
ए भिनाजु नै हो,
एकदम ब्लस गरिरहनु भएको छ हाम्रो सागरजी।
यस्तो छ, होइन यस्तो छ। अब जुन कुरा चलिरहेको छ त्यो एकदमै पोजिटिभ कुरा हो होइन, यसलाई हामीले नेगेटिभ लिनुहुन्न। हामीले सबैले एकअर्कालाई प्रेम गर्छौँ होइन, मैले तपाईँलाई प्रेम गर्छु होइन, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मैले उहाँलाई प्रेम गर्छु, उहाँले मलाई प्रेम गर्नुहुन्छ।
एक्ज्याक्टली।
भनेको प्रेम भनेको चिज राम्रो चिज हो, यसलाई पोजिटिभ लिनुपर्छ होइन।
तर उहाँलाई गर्ने प्रेम अलिक फरक होला नि त।
र मेन कुरा जोडी मन पराइदिनु भएको छ, thank you so much.
प्रिज्माजीलाई गर्ने प्रेम अलिक फरक होला नि त।
मैले अघि पनि भने, मेरो लागि तपाईँको लागि प्रिज्मा फरक हो, प्रिन्सी फरक हो, तर मेरो लागि प्रिज्मा र प्रिन्सी एउटै हो।
बिहे त एउटैसँग होला नि, फेरि बिहे त एउटैसँग होला नि।
अब त्यही हो, जन्म मृत्यु र बिहे माथिबाट लेखेर आएको हुन्छ
रिपिट भयो कि बिहे त एउटैसँग हुन्छ,
को हो के
होइन।
दुईजनासँग
तपाईँहरूको क्वेसन पनि रिपिटै आइरहेछ नि त।
आज खुलाउनु त रिपिट गर्नै पर्दैन।
बाबु? बाबु को हो?
होस् त राधिका हो दाइ, होस् त राधिका हो।
होइन के को हो?
र मेन कुरा अब उहाँ प्रिज्मा, उहाँ प्रिन्सी,
ठिकै छ।
दिपान दाईलाई माथि क्यान्टिनमा खाजा पाकेको हुँदा तपाईँलाई खाजा खान जानु हुन अनुरोध गर्दछु। धन्यवाद।
र अब फेरि पालो दिपा।
दिपा दमन्तातिर हामी जान्छौँ र दिपा दमन्ताले चाहिँ आफ्नो dance skill dancing with stars नेपालमा गएर पनि देखाउनु भएको थियो होइन, त्यहाँ पनि एकदमै राम्रो काम गर्नुभएको थियो उहाँहरूले र उहाँहरूले यो गीतमा पनि राम्रो काम गर्नुभएको छ। र अब चाहिँ यो गीतलाई लिएर र हाम्रो सागरजीको बर्थडेलाई लिएर केही शब्दहरू चाहिँ म दिपाबाट सुरु गरौँ कि दमन्ताबाट, म आफै कन्फ्युज छु, मैले फेसले खासमा चिनेको छैन होइन। र फर्स्टमा चाहिँ हामी दिपाबाटै जाऊँ न त।
First of all happy birthday to you Sagar sir.
Thank you. ल सुन्नु है,
दादा होइन,
ओके
सुन्नु है, हेलो सुन्नु है।
ओके
अब प्रिन्सले मलाई दादा भन्यो, दिपा दमन्ताले मलाई सर भन्छन्, प्रिज्माले पनि मलाई सर भन्छ। अब तपाईँहरूले यता चाहिँ किन गेस गरिराख्नु भएको छैन?
होइन, उहाँहरूले दादा भन्नु नदियो होला नि त।
Okay, continue.
हाम्रो आज हाम्रो सागर सरको बर्थडेमा हाम्रो सान सरसँग फर्स्ट प्रोजेक्ट भनौँ हाम्रो, एकदमै राम्रो। हामीले गीत भिडियो हेर्दा चाहिँ एकदमै हामीलाई नै मन पर्यो। होप हजुरहरूलाई पनि राम्रो लाग्छ भन्ने चाहिँ आशा गरेको छौँ। र हाम्रो प्रिज्मा दिदीहरूसँग पनि सेकेन्ड हो यो हाम्रो, थर्ड, ओके सरी म बिर्सेछु, थर्ड काम हो यो, प्रोजेक्ट हो। एकदमै राम्रो भयो। हामी त अब झन् दिदीहरू भनेपछि त हाम्रो अब सधैँ हाम्रो अब काम नराम्रो हुने कुरै हुँदैन। र हाम्रो सागर सरसँग पनि फर्स्ट अनि हाम्रो हर्ष निरौला सरसँग पनि फर्स्ट, एकदमै रमाइलो। अनि हाम्रो राजीव सरसँग हामीले त भेटेको हो, तर हामीले फाइनली काम गर्न पनि पायौँ। हामी एकदमै ह्याप्पी छौँ यसमा। अब यो गाना पनि राम्रोसँग जान्छ भन्ने चाहिँ आशा राखेका छौँ। हजुरहरूको साथ सपोर्ट चाहिँ धेरै चाहिएको छ हामीलाई। Thank you.
Thank you so much दिपालाई। र दिपापछि हामी दमनदातिर जान्छौँ होइन। मैले खासमा नाम मात्रै अनाउन्स गरिरहेको छु, को हो भन्ने चाहिँ चिनाएको छैन। बोलेपछि चाहिँ मैले अहिले चाहिँ ठम्याउन थालेको छु है फेरि। ओके, तपाईँको पनि क्वेसन चाहिँ त्यही नै हो है।
दादा भन्ने चाहिँ
कस्तो कन्फ्युजन, दादा भन्ने कि सर भन्ने भन्ने कुरामा।